साथीभाइहरू, तपाईँ हेर्दै हुनुहुन्छ थुमा म्युजिक नेप, फेसबुक हेर्दै हुनुहुन्छ टिभी केदार। जतिहरू हाम्रो नेपाली दाजुभाइ इन्डियामा बस्नुहुन्छ होइन, अब तपाईँले आफ्नो साथीहरूको नम्बर त तपाईँले सेभ गर्यो होला, तपाईँले जसै आफन्त दाजुभाइ दिदीबहिनीहरूको नम्बर, इष्टमित्रको नम्बर त तपाईँले सेभ गर्यो होला नि त होइन, यस्तै छ होइन, सेभ गर्यो होला, तपाईँले सेभ गरेर राख्यो होला। जसै पनि तपाईँहरूले अन्य नम्बरबाट, फेक नम्बरबाट तपाईँले कल उठायो भने तपाईँले यस्तो गर, यसमा यस्तो गर भन्यो भने त्यसको कल चाहिँ नउठाइदिनु होला। त्यो कस्तो हुन्छ भने धेरैहरू फ्रुटमा परिरहेछन्, धेरैहरू फ्रुट फेक अकाउन्टमा तपाईँको खाताबाट पैसा जान्छ, तपाईँको खाताबाट पैसा जान्छ क्या नेपालमा क्या इन्डियामा। मैले यो भिडियो बनाउन थालेको तपाईँले नेपालीहरू जतिहरू बसिरहनु भएको छ हाम्रो भारतमा, जतिहरू तपाईँले मेहनत गर्नुभएको छ, त्यो कस्तो हुन्छ भने अन्य नम्बरबाट, फ्रोड नम्बरबाट तपाईँले त्यो फोन चाहिँ नउठाइदिनु होला। मैले धेरैहरू भिडियो हेरेँ तपाईँको माझमा, धेरैहरू भिडियो हेरेँ, धेरैहरू भिडियोमा मैले धेरै धेरै कमेन्ट पनि गरेँ होइन। त्यस्तो चाहिँ नगर्नु होला, त्यस्तो फ्रोडबाट बस्नु होला। कसरी फ्रोडबाट बस्ने, कसरी के गर्ने, कसरी के गर्ने तपाईँलाई थाहा छैन भने यो भिडियो तपाईँले हेरेर तपाईँलाई सुनेर साथ दिनु होला, धेरैभन्दा धेरै सेयर गर्नु होला साथीभाइहरू। म यही भन्न चाहन्छु। तपाईँले त्यो फ्रोड नम्बरबाट, अन्य नयाँ नम्बरबाट तपाईँले चाहिँ कल चाहिँ नउठाउनु होला। कल उठाउनु सिधा तपाईँको त्यो नम्बर सिधा ब्ल्याक लिस्ट हाल्नु होला। म यही भन्न चाहन्छु कि कसैले तपाईँको इष्टमित्रले नि तपाईँले गर्ला नयाँ नम्बरबाट, तर हेर्नु ब्ल्याक नम्बर, त्यो गलत नम्बर छ भने, अन्य नम्बर छ भने, फ्रोड नम्बर छ भने त्यो धेरैहरूको नम्बर देखेको छ मैले, फेसबुकमा देखेको छ हामीले। त्यो चाहिँ तपाईँलाई सायद फोन नउठाइदिनु होला। तपाईँहरूकोमा त फोन उठाउँछ भने तपाईँले हिन्दी बोल्यो, तेरो उसमा यो गर्छु, तेरो एकाउन्टमा पैसा आउँछ भने, तेरो खातामा पैसा आउँछ भन्यो भने त्यो नम्बर चाहिँ सिधा ब्ल्याक लिस्ट डाल्नु होला, ब्ल्याक हाल्नु होला, त्यसको कम चाहिँ फोन नउठाउनु होला। तपाईँले फोन उठायो भने, तपाईँले नजानेको मान्छेले फोन उठायो भने तपाईँ यसमा जा, फोन पेमा जा, तेरो लटरी लाग्यो, तेरो खातामा ब्यालेन्स आयो होइन, तेरो खातामा ब्यालेन्स आयो भने होइन, त्यसो युपिआई पिन हाल्नुहोस् भन्यो भने त्यो तपाईँको खाताबाट पैसा जतिहरू त्यो तपाईँको खाताबाट पैसा जान्छ, तपाईँको खाताबाट पैसा कट हुन्छ। म यतिहरूको जानकारीको लागि म तपाईँले यो आज मैले यो भिडियोमा बोल्न चाहेँ। जतिहरू हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ, भारतमा बस्नुहुन्छ, काहीँ दिल्ली हो, काहीँ बेङ्गलोर हो, काहीँ पन्जाब होस् होइन, मैले यही भने काहीँ पन्जाब होस्, काहीँ दिल्ली होस्, जुन जग्गामा हुन्छ भारतको जुन जग्गा हुन्छ, काहीँ पिथौरागढ होस्, काहीँ हरियाणा होस् होइन, सम्पूर्ण दाजुभाइलाई मैले यही भन्न चाहेँ, तपाईँ अन्य नम्बरबाट फोन आयो भने फोन नउठाउनु होला। फोन उठायो भने यस्तो युपिआई पिन हाल, यस्तो गर, अरे यार युपिआई पिन हाल भन्यो भने त्यो युपिआई पिन फोन पेको, गुगल पेको, जे पनि पेटिएमको तपाईँले युपिआई पिन हाल्यो भने त्यो तपाईँको अकाउन्टबाट पैसा कट हुन्छ भन्छ नि त, पैसा कट हुन। कोही त अब हाम्रो नेपाली दाजुभाइहरू के गर्नु भने हाम्रो त पैसा आउँछ भनेर त्यो युपिआई पिन हाल्यो भने त्यो तपाईँको खाताबाट पैसा कट हुन्छ है। जतिहरूले हाम्रो नेपाली दाजुभाइहरूले गुगल पे, फोन पे, पेटिएम होइन चलाउनुहुन्छ, त्यो चाहिँ नयाँ नम्बरबाट, गलत नम्बरबाट फोन आयो भने त्यो चाहिँ नउठाउनु होला। उठाइहाल्यो भने त्यो चाहिँ त्यसको फोन चाहिँ रेकर्ड गर्नु होला, त्यो रेकर्ड गर्नु होला, त्यो रेकर्ड चाहिँ तपाईँले फेसबुक पेजमा हाल्न पनि सक्नुहुन्छ। त्यस्ताबाट बस्नु होला है। अरे मलाई थाहा छ यार कसरी के गर्छन्, कसरी के गर्छन्, कसरी लुट्छन् मान्छेलाई। कसैको पनि कसैहरू फेसबुक पेजमा मेरो नम्बरमा फोन गर्नु होला, मेरो नम्बर छ भने त्यो फेसबुक आइडी चाहिँ अनफलो गर्नु होला, त्यो पेजलाई अनफलो गर्नु होला, अनब्लक गर्नु होला। अरे यार मलाई गर्यो नि यार कसै मलाई भन्यो नि मेरो नम्बर, मेरो वाट्सएप नम्बर कल गर्नुहोस् भन्यो होइन, मेरा वाट्सएप नम्बर कल गरिए भन्यो, मैले त्यसलाई गाली हाली गरेँ, मैले त्यसको आइडी ब्लक गरिदिएँ होइन। भन न भन्लान् कोही एक्सेप्ट गर्नु भने मेरो वाट्सएप नम्बरमा कल गर्नु होला, त्यो चाहिँ अन्य आइडीबाट अन्य नम्बरबाट तपाईँहरू कल नउठाउनु होला, कसै नम्बर गलत नम्बरमा लाग्यो भने त्यो कल नगर्नु होला, त्यो कल चाहिँ तपाईँले ब्ल्याक लिस्ट गर्न सक्नुहुन्छ। तपाईँले त्यो रेकर्डिङ गरेर तपाईँको फेसबुक पेजमा हाल्न पनि सक्नुहुन्छ। तपाईँले यसरी यो गलत नम्बरबाट तपाईँको अकाउन्टमा, तपाईँको खातामा यति पैसा आउँछ, यो फोन पेमा जानुहोस्, यसमा जानुहोस्, उसमा जानुहोस् भनेर त्यो काम चाहिँ नगरिदिनु होला हाम्रो नेपाली दाजुभाइले। त्यो युपिआई पिन हालेपछि तपाईँको माझमा तपाईँको खाताबाट पैसा कट हुनेछ, फेरि पछि तपाईँको अकाउन्ट ह्याकर हुनेछ, तपाईँको खाताबाट पैसा कुरा जानेछ। त्यस्तो चाहिँ नगरिदिनु, त्यस्ता फ्रडको नम्बर नउठाउनु होला। मैले धेरैहरू भिडियो हेरिसकेँ, मलाई त जतिहरू जानेको कुराहरू छ साथीहरू, जतिहरू थाहा पाएको कुराहरू छ त्यो मैले तपाईँलाई बताएँ, तपाईँले यो भिडियोलाई बताएँ। आजको भिडियोमा यति नै साथीहरू। तपाईँको लागि तपाईँहरू इमेल गर्नु छ भने nepalkedarnews9@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। तपाईँ वाट्सएप गर्न सक्नुहुन्छ। फेसबुक पेजमा हाल्नु छ भने तपाईँहरू टिभी केदार हाल्नुहोला। त्यो तुमा म्युजिक नेपको लोगो छ, त्यसमा लोगोमा क्लिक गर्नुहोला, त्यो फेसबुक पेजलाई फलो गर्नुहोला। त्यसमा धेरैहरू फलोवर्सहरू छन् हाम्रो चाहिँ, त्यसमा हेर्न पनि सक्नु यस्ता भिडियो। त्यो फोन पेको चाहिँ त्यस्तो गलत नम्बर आयो भने, अन्य नम्बरबाट फोन आयो भने, रोल नम्बरबाट फोन आयो भने त्यो नम्बर चाहिँ तपाईँले नउठाइदिनु होला। तपाईँले बोलाइदिन, तेरो अकाउन्टमा ब्यालेन्स आउँछ, तेरो खातामा पैसा आउँछ, यति पैसा आउँछ भनेर तपाईँको फोन पेमा यसमा जा यसमा जा भन्लान्। त्यो चाहिँ काम चाहिँ नगर्नु होला। त त्यो काम गर्यो भने त्यो तपाईँको खाताबाट पैसा सिधा तिनीहरूसँग जानेछ। कि तपाईँहरूले त्यो रेकर्ड गर्नुहोला, रेकर्ड गर्ने त्यो रेकर्ड चाहिँ तपाईँको फेसबुकमा, तपाईँको फेसबुक पेजमा तपाईँले लगाउँदा हुने हुन्छ साथीहरू। यो जानकारी आज यति नै थियो। हस् त साथीहरू, नयाँ नयाँ भिडियो हेर्नलाई कृपया तुमा म्युजिक नेप युट्युब च्यानल र टिभी केदार फेसबुक पेजलाई फलो गर्नुहोला। युट्युबमा हेर्नुहुन्छ युट्युबलाई सब्सक्राइब गरेर जानुहोला साथीहरू। आजको भिडियो यति नै। Love you all, take care for the watching.